नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। एउटा सानो गल्तीले गर्दाखेरि पनि ठुलो नोक्सानी हुन सक्छ। हामी व्यवसायमा बारम्बार असफल हुन सक्छ एउटा सानो व्यवस्थापनको कमीको कारण। त्यही भएर आजको यस भिडियोमा म हजुरहरूलाई पर्दाको राम्रो व्यवस्थापनको बारेमा जानकारी दिन गइरहेको छु। मैले धेरै ठाउँमा फर्म भिजिट गर्दाखेरि चाहिँ धेरै किसान साथीहरूले पर्दा चाहिँ सही तरिकाले लगाउनु हुँदैन, जसका कारण चाहिँ कुखुराहरूमा अनेक थरीका समस्याहरू आउने गर्दछन्। प्रायः जस्तो किसान साथीले मैले धेरै ठाउँमा हेरेँ, अब अधिकांश ठाउँहरूमा जहाँ किसानले जाने अनजानमा गर्नुभएको छ कि पर्दा चाहिँ तलबाट चाहिँ माथि खोल्ने सिस्टम बनाउनु भएको रहेछ। सबभन्दा ठुलो समस्या आउने भनेको यहीँबाट हो। पर्दा हामीले तलबाट चाहिँ माथि खोल्ने सिस्टम गर्छौँ, वो त्यो खोरमा एकदमै बढी समस्या आउने गर्दछ। कुरा गरौँ किन हामीले पर्दा माथि चाहिँ पुरै प्याक हुन्छ र तल चाहिँ हामीले बन्द गरेका हुन्छौँ होइन। जब खोल्न पर्यो हामीले तल माथि खोल्ने गर्दछौँ। अब पानी पर्यो, हुरी बतास लागेको खण्डमा हामीले के गर्नु पर्यो कि माथिबाट त ड्याममा छ, तलबाट पनि हामीले झारिदिनु पर्यो, ड्यामडुमै पर्यो। त्यो अवस्थामा मानौँ कि 6-7 घन्टा लगातारै हुरी बतास पानी आएको खण्डमा तपाईँको खोर टोटलै समय क्लोज रहन्छ। त्यो बिचमा कुखुराको खोरभित्र एमोनिया ग्यास, कुखुराहरूलाई पर्याप्त अक्सिजन उनीहरूले पाउँदैन, खोरभित्र कुखुराहरू गुम्सिन्छन्। गुम्सिनको कारण कुखुराहरूमा सास प्रश्वासको समस्या, पेटमा पानी जम्ने लगायतका अन्य समस्याहरू पनि धेरै आउने गर्दछन्। कुखुराहरूलाई प्रोपर भेन्टिलेसन एकदमै आवश्यक हुन्छ। उनीहरूले दाना जति खाइरहेको हुन्छ त्यति नै उनीहरूको शरीरलाई चाहिँ अक्सिजनको मात्रा चाहिन्छ। झन् अब त गर्मी महिना आयो, हामीले धेरै गुम्साएर राख्न पनि मिल्दैन। हो यो तरिकाको व्यवस्थापन भयो भने चाहिँ हाम्रो खोरमा समस्या आउने भनेको एक, हामीले पर्दा यसरी उल्टो खोल्छौँ, त्यसका कारण के हुन्छ कि एमोनिया ग्यास माथि खोरभित्रको जुन ग्यास हुन्छ त्यो चाहिँ माथि नै तरेर बसिरहेको हुन्छ, इन आउट हुन पाउँदैन, किनभने माथिबाट चाहिँ पुरै ब्लक छ, तल मात्र खोलेको छ, किनभने ग्यास भनेको त माथि माथि तरेर बस्छ। र अर्को समस्या आउने भनेको के हो कि हामीले चल्ला ब्रुडिङ गरिरहेका छौँ, तिनीहरूलाई चाहिँ हामीले हल्का हावा खोल्न पर्ने छ, तर डाइरेक्ट हावा दिने छैन कि। हामीले अब हल्का हावा खोल्यौँ भने तलबाट खोलिन्छ र डाइरेक्ट चल्लाहरूमा हावा लाग्छ, जसका कारण चाहिँ चल्लाहरूमा सानामा नै समस्या आउने गर्दछ। अब यही समस्या नआओस् भनेर चाहिँ यो पर्दालाई चाहिँ हामीले ठ्याक्कै उल्टो गर्नु पर्यो। अब हामीले तलबाट माथि खोल्ने होइन कि अब तलबाट चाहिँ फिक्स गर्ने, माथिबाट चाहिँ तल झार्ने सिस्टम चाहिँ बनाउनु पर्यो। हो यो सिस्टमले गर्दा चाहिँ के हुन्छ कि आज तपाईँको खोरमा, तपाईँको खोरभित्र टेम्परेचर मानौँ कि 2-4 डिग्री बढी भइदियो, तपाईँले के गर्न सक्नुहुन्छ कि एक भित्ता जति हल्का तल झारिदिन सक्नुहुन्छ होइन। अझै गर्मी भयो अझै तल झारिदिन सक्नुहुन्छ, अझै गर्मी अझै तल झारिदिन सक्नुहुन्छ। तपाईँलाई लाग्छ अब पुरै खोल्न पर्ने छ, कुखुराहरू ठुलो भइसक्यो, चारैतिरबाट हावा खेलाउनु पर्ने छ, पुरै ड्याममै तल तपाईँले झारिदिन सक्नुहुन्छ। यस्तो गर्दा के भयो कि पुरै माथिदेखि तल लिएर पुरै खोर ओपन भयो, जसले गर्दा चाहिँ कुखुरालाई हावाको सर्कुलेसन पनि राम्रो पुग्ने भयो होइन। पुरै पर्दा खोल्नको कारण के हुन्छ कि माथिको ग्यास पनि जम्ने भएन, माथि माथि ग्यास जमेर बस्ने पनि भएन, एउटा यो पनि राम्रो हो। अब मानौँ हुरी बतास चल्न लाग्यो, पानी आइरह्यो, रातको तपाईँको 2 दिनसम्म पानी पऱ्यो, त्यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ, पर्दालाई उठाउने, उठाएर चाहिँ हामीले माथि चाहिँ एक हात जति हामीले खुल्ला छोडिदियौँ। अब जस्ताको माथिको छाना जुन छाना हुन्छ होइन, त्यसले यतिकोमा पर्दा आउँछ, हामीले चाहिँ यो ग्याप चाहिँ छोडिदियौँ। हो यतिको छोड्यौँ भने चाहिँ माथिको जुन ग्यापबाट के हुन्छ कि हावाभित्र पास भइरहेको हुन्छ, डाइरेक्ट तलबाट खोल्दाखेरि चाहिँ चिसो हावाले चाहिँ कुखुरालाई असर गर्ने भयो। तर हामीले के गर्यौँ कि अब माथिबाट चाहिँ हल्का एक हात जति ग्याप राखेर वारपार गरेर ग्याप राखिदिँदाखेरि भित्र ग्यास पनि जमेर बाहिरको हावा पनि इन आउट भएर, जसले गर्दा चाहिँ बर्सातको बेलामा या जाडो बेलामा पनि तपाईँको हेर्नु भने कुखुराहरूभित्र अक्सिजनको कमीको कारण, ग्यासभित्र बढी जम्नको कारण होइन, अक्सिजन नपुग्नको कारण चाहिँ गुम्सिएर आउने समस्याबाट पनि बचाउन सकियो। त्यही भएर तपाईँहरू कुखुरा पाल्दै हुनुहुन्छ भने यो कुराको निकै नै ध्यान दिनु। यो भनेको सानो हेर्दाखेरि सानो लाग्छ, तर यो निकै नै ठुलो समस्या हो। यसले भनेको धेरै जस्ता रोगहरू चाहिँ तपाईँको खोरमा निम्ताउन सक्छ। एकचोटि समस्या आइसकेपछि यसको उपचार ब्रोइलर कुखुराहरूमा त झन् उपचार निकै नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यो चिजको चाहिँ एकदमै ध्यान दिनुहोला। तपाईँ नयाँ खोर बनाउँदै हुनुहुन्छ भने पहिला नै हामीले अब फिक्स गरिहाल्छौँ, माथिबाट ड्यामडुम फिक्स गरिदिन्छौँ, पछि खोलेर बनाउँदाखेरि सबै भत्काउनु पर्ने हुन्छ। त्यही भएर नयाँ खोर बनाउँदै हुनुहुन्छ या तपाईँहरूले पनि यही गल्ती गर्नुभएको छ भने यसलाई सुधार गर्नुहोस्, किनभने पोल्ट्रीमा यसले ठुलो असर पुर्याउने गर्दछ। र साथीहरू, धेरै किसान साथीहरूले यो गल्ती गर्नुभएको रहेछ कि पर्दा कसरी हामीले तलबाट माथि तान्ने होइन कि माथिबाट तल झार्ने सिस्टम चाहिँ बनाउनु पर्ने हुन्छ आवश्यकता अनुसार। त्यस्तो भयो भने चाहिँ हामीले आवश्यकता अनुसार बन्द गर्न मिल्यो, आवश्यकता अनुसार तपाईँको तल खोल्न पनि मिल्यो। तलबाट खोल्दाखेरि एकैचोटि चल्लालाई हावा लाग्छ, तर माथिबाट खोल्दाखेरि चाहिँ हामीले बिस्तारै चल्लाहरूलाई चाहिँ त्यही टेम्परेचर अनुसार वातावरणमा ल्याउन सकिन्छ।
धेरै साथीहरूले यस्तो गल्ती गर्नुभएको रहेछ, जसका कारण चाहिँ भिडियो मार्फत नै हजुरहरूलाई जानकारी गराउँ भन्ने भिडियो लिएर आएँ। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। आगामी समयमा यस्तै भिडियो चाहनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।